यहाँहरू सबैमा धन्यवाद, नमस्कार, जय नेपाल। आदरणीय मित्रहरू, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य, महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल। यहाँहरूलाई अवगत नै छ, मैले विभिन्न सवाल र सन्दर्भहरूमा राजनीतिक, आर्थिक, सामाजिक, भौतिक, आध्यात्मिक र यदाकदा धार्मिक र राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिहरूको बारेमा समेत आफ्नो धारणा र दृष्टिकोणलाई यहाँहरू समक्ष सम्प्रेषण गर्दै आइरहेको छु। आज म तपाईँहरूलाई प्रसङ्ग नेपाली काङ्ग्रेस सन्दर्भ विशेष महाधिवेशन, अब यो प्रसङ्गलाई म अलि दिन अलि समय निरन्तर रूपमा अगाडि लिएर जानेछु। म नेपाली काङ्ग्रेस पार्टीलाई नेतृत्व परिवर्तन रूपान्तरण गर्दै बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस र आजको युवा पुस्ताले, आजको जेनजी पुस्ताले समर्थन गर्ने, विश्वास गर्ने, आश लाग्दो र भरपर्दो काङ्ग्रेस निर्माणको अभियानमा म जुटेको छु। यसो भनिरहँदा तपाईहरुलाई अचम्म लाग्ला, एकजना व्यक्तिले यो कसरी सम्भव छ? मेरो विचार हो, मेरो धारणा हो, मेरो दृष्टिकोण हो। मेरो विचार, धारणा र दृष्टिकोण लिएर म अगाडि बढ्ने मेरो लोकतान्त्रिक स्वतन्त्रता म निर्बाध रूपमा सदुपयोग गरेर अगाडि बढ्दछु र बढिरहेको छु। अहिले म नेपाली काङ्ग्रेसको पूर्व केन्द्रीय सदस्य, महासमिति सदस्य मात्र हो। तसर्थ आज एउटा अहम प्रश्न उठेको छ, नेतृत्व परिवर्तन आवश्यक छ कि छैन त? जरुर र गम्भीर रूपमा मैले भन्नुपर्दा मैले सबै घटनाक्रमहरूलाई सूक्ष्म रूपमा हेरिरहेको छु, बुझिरहेको छु। म निरन्तर मेरो पार्टी कार्यालय सानेपा, मेरा नेताहरूसँग, आदरणीय नेताजीहरूसँग, साथीभाइहरूसँग, आफ्ना इष्टमित्र र कलिग्सहरूसँग, शुभचिन्तकहरूसँग र आम सञ्चार माध्यमका तमाम साथीहरूसँग म संवाद, सहमति, सहकार्य र छलफलमा छु। के गर्दा उपयुक्त हुन्छ भनेर मैले यो संवादलाई आफ्नो ढङ्गले अगाडि बढाइरहेको छु। नेपाली काङ्ग्रेस मुलुकको एउटा जिम्मेवार पार्टी, लोकतान्त्रिक पार्टी र सबै राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्व गरेको पार्टी आज रक्षात्मक पंक्तिमा कसले पुर्यायो त? यसको जवाबदेहिता र जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन? यो अहम प्रश्न हो। म कोही कसैको विरुद्ध लक्षित छैन। यो अहम प्रश्नको जवाफ कसले दिने त? त्यो 8,70,000 क्रियाशील सदस्यहरूले दिने हो र? त्यो काङ्ग्रेसको तर्फबाट स्थानीय तहमा निर्वाचन जितेर काम गरिरहेका जनप्रतिनिधि साथीहरूले दिने हो र? त्यो प्रदेश सभामा नेपाली काङ्ग्रेसको तर्फबाट प्रतिनिधित्व गर्ने सांसदहरूले दिने हो र? त्यो भर्खरै विघटन भएको प्रतिनिधि सभाका सबै सांसदहरूले त्यो जवाब दिने हो र? त्यो जवाफ नेतृत्वले दिनुपर्दछ र जरुरी छ। आज काङ्ग्रेसलाई यो हालत र अवस्थामा कसले पुर्यायो त? किन पुग्यो काङ्ग्रेस एउटा रक्षात्मक पङ्क्तिमा, टोटल डिफेन्सिभ वेमा भन्छन्, पूर्ण रूपमा रक्षात्मक पङ्क्तिमा हामीलाई कसले पुर्यायो भनेर तमाम कार्यकर्ताहरूले आज सोधिरहेका छन्। त्यसको जवाफ नेतृत्वले दिनु पर्दैन हो। इतिहासमा गरेको योगदान, त्याग, तपस्याको कारण अब जेएनजी पुस्ताको सम्बोधन गरिरहँदा त्यो कुराहरूको जवाफ दिनुपर्ने कि नपर्ने? जवाफ चित्तबुद्ध नभएमा निकास दिने कि नदिने? हिजो 14औं महाधिवेशनमा अपार जनताको कार्यकर्ताको समर्थन सद्भाव थियो। आज त्यो समर्थन सद्भाव छ कि छैन भनेर टेस्ट गर्ने थलो कुन त? विशेष महाधिवेशन होइन र? यो यावत कुराहरू अब आरोप प्रत्यारोप, गाली गलोज कुनै पनि कुरा नगरिकन म नेतृत्वलाई आग्रह गर्न चाहन्छु, विशेष महाधिवेशनको मिति पार्टीले आफैले घोषणा गरेर अगाडि बढोस्। विशेष महाधिवेशनको विकल्प छैन, देखिँदैन, होइन र छैन। पार्टीको वैधानिक थलो, वैधानिक बाटो भनेको विशेष महाधिवेशन नै हो। नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण, पार्टीका दृष्टिकोण, कार्यक्रम र नीतिहरूलाई समसामयिक सन्दर्भमा परिमार्जन र संशोधन गर्ने थलो भनेको कुनै व्यक्तिले चाहेर वा बाहिर छलफल गरेर हुने होइन। विशेष महाधिवेशनको फोरममा यो सबै कुराहरू हामीले लगेर निरूपण र निर्क्योल गर्नु पर्दछ। यदाकदा प्रश्न उठ्न थालेको छ, यस्तो अवस्थामा विशेष महाधिवेशनको लागि हस्ताक्षर अभियानको प्रारम्भ भएको छ। त्यो प्रारम्भ हुनुले पार्टीलाई विभाजनतर्फ लैजान्छ भन्ने आवाज पनि केही साथीहरूबाट आउन थाल्यो र आयो। कस्तो हास्यास्पद कुरा! एउटा लोकतान्त्रिक पार्टीमा विषम परिस्थितिमा समस्या उत्पन्न भइसकेपछि त्यसको समाधान र निदान लोकतान्त्रिक विधि र पद्धतिबाट गरौँ भनेर भन्न नमिल्ने, नपाइने, अनि त्यो विभाजनको रेखा कोरेको हुने होइन। पार्टीलाई लोकतान्त्रिक विधि र प्रक्रियाबाट अगाडि बढाएर लिएर जाउँ। त्यसको वैधानिक र औपचारिक थलो भनेको विशेष महाधिवेशन हो। विशेष महाधिवेशनमा पुर्याएर नेतृत्व परिवर्तन, पार्टी रूपान्तरण र सबै कार्यक्रमहरू गरौँ, निर्णय गरौँ। त्यसले जे निर्णय दिन्छ त्यसलाई स्वीकार्नुपर्छ फेरि सबैले। अहिले विशेष महाधिवेशन पक्षधर हामी जस्ता हजारौँ साथीहरूले पनि स्वीकार्नुपर्छ। विशेष महाधिवेशन बोलाउनु हुँदैन र बोलाउनु पर्दैन, यसको सन्दर्भ छैन भन्ने संस्थापन पक्षले पनि चित्त बुझाउनुपर्छ। किनभने महाधिवेशनको म्यान्डेटलाई सबैले लिएर हिँड्नु पर्दछ। अब विशेष महाधिवेशन नै गर्नु हुँदैन र त्यहाँसम्म पुग्नै हुँदैन, हस्ताक्षर सङ्कलन गर्नु नै पार्टीलाई विभाजनतर्फ लैजानु हो भन्ने जुन आरोप आयो, त्यसको चाहिँ म जिरो बिन्दुबाट विरोध गर्दछु। त्यो होइन। लोकतान्त्रिक पार्टीमा लोकतान्त्रिक, त्यसमा केन्द्रीय समितिको बैठक किन बोलाउनु पर्यो त? केन्द्रीय समितिमा मत अभिमत वाद विवाद संवाद हुन्छ र एउटा निर्णय गरेर केन्द्रीय समिति अगाडि बढिरहेको इतिहास र नजिर हाम्रो छ। अनि विशेष महाधिवेशन बोलाउनु चाहिँ नहुने किन? विशेष महाधिवेशन बोलाउँदै गर्दा, विशेष महाधिवेशन माग्दै गर्दा र विशेष महाधिवेशनमा जाँदै गर्दा पार्टी विभाजन हुन्छ भन्ने सोच र मानसिकता नै पार्टी विभाजन होस् भन्ने सोच र मानसिकता हो भन्ने आम बुझाइ र विश्लेषण रहेको छ। म भगवान हुँ, म ईश्वर हुँ, मैले केही पनि बिगारेको छैन, मैले केही पनि गल्ती गरेको छैन, मेरो विरोध गर्नेहरू सबै विभाजनकारी हुन् भन्ने मानसिकताले हामी अगाडि बढ्यौँ भने म धेरै टाढा जान चाहन्न मित्रहरू। परिस्थितिले हामीलाई कहाँ पुर्याएको छ त्यसको आत्मसमीक्षा हामीले गर्ने कि नगर्ने? जेएनजी पुस्ताले उठाएको आन्दोलनको उभार, माग र मर्म, पीडा र भावनालाई हामीले सम्बोधन गर्ने कि नगर्ने? फेरि हामी चुनावमा जाने कि नजाने? आज नेतृत्वको यही अनुहार लिएर पार्टी चुनावमा जान सक्छ भन्ने विशेष महाधिवेशनले निर्णय गर्यो भने ठिक छ त, के फरक पर्छ? महाधिवेशनले निर्णय गरिसकेपछि त्यसलाई बोकेर हिँड्नुपर्छ, सबैको दायित्व र कर्तव्य हो। तर महाधिवेशनमा जानै हुँदैन, विशेष महाधिवेशन बोलाउनै हुँदैन भन्ने तर्क र अभिव्यक्ति नै पार्टी विभाजनतर्फ धकेल्ने तर्क र अभिव्यक्ति हो भन्ने मेरो बुझाइ र विश्लेषण छ। फरक हुनसक्छ, घटनाक्रमलाई हेर्ने दृष्टिकोण, अवस्था र स्थिति फरक हुनसक्छ। फरक दृष्टिकोण भएपछि धारणा फरक आउनु स्वाभाविकै हो। म देख्दछु, म निरन्तर मेरो निर्वाचन क्षेत्रको टोल, वडा, गाउँ, पालिका क्षेत्र हुँदै केन्द्रसम्म म निरन्तर संवादमा छु, सक्रिय भूमिका खेलिरहेको छु र पार्टीको गतिविधि र क्रियाकलाप, नेता र नेतृत्वको भूमिकालाई लिएर मैले सुनिरहेको छु। हामीले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। मैले सुनेका कुराहरू, सबै गुनासाहरू आम सार्वजनिक रूपमा मिडियामा अभिव्यक्ति गर्ने स्तरका पनि छैनन्, तर मैले महसुस गरेको छु मेरो नेतृत्वप्रति आम जनताको र कार्यकर्ताको धेरै ठुलो विमति छ। यति भन्छु म, विमति छ। त्यो विमतिको छिनोफानो र सम्बोधन गर्ने थलो भनेको विशेष महाधिवेशन नै हो। विशेष महाधिवेशन बाहेक अरू कुनै विकल्प छैन भन्ने आम बुझाइका साथ हामी अगाडि बढिरहेका छौँ। र तमाम साथीहरूलाई देशभरिका झन्डै 5000 हाराहारीमा रहेको महाधिवेशन प्रतिनिधि साथीहरू 4847 हामी महाधिवेशन प्रतिनिधि छौँ। केन्द्रीय सचिवालयको तथ्याङ्क अनुसार हामी तमाम सबै नेता कार्यकर्ताहरूलाई अपिल गर्न चाहन्छु, पार्टी सङ्गीन घडीमा उभिएको छ मित्रहरू, पार्टी गम्भीर घडीमा उभिएको छ। के यही नेतृत्व, यही संरचना लिएर हामी जान सक्छौँ त? कदापि सक्दैनौँ। आत्मालोचना गर्नु आवश्यक छ, हामीमा सुधार र परिवर्तन हुनु आवश्यक छ।
मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, जानमा हुन्छ, अन्जानमा हुन्छ, कसैको दबाबमा हुन्छ, परिवारको दबाबमा हुन्छ, परिवारको जिद्दीमा हुन्छ। मानव जीवनको सभ्यताको आजको इतिहास आजसम्म हामी यहाँ आइपुग्दा गल्ती, त्रुटि, कमी, कमजोरी गरेर आज मानव संसारको सर्वोत्कृष्ट प्राणीको रूपमा स्थापित भएको छ। ऊ अनुसन्धान र विश्लेषणको एउटा गम्भीर क्षमता बोकेको प्राणीको रूपमा ऊ स्थापित भएको छ। यही गल्ती, त्रुटि, कमी, कमजोरीलाई सच्याएर नै हामी अगाडि बढिरहेका छौँ र बढ्छौँ। यति बेला सभ्य र यथार्थ र मर्यादित शब्दमा भन्ने हो भने नेतृत्वले नै विशेष महाधिवेशनको मिति तय गरेर अगाडि बढोस् भन्ने म आग्रह गर्न चाहन्छु, आग्रह गर्दछु। यसले नै पार्टीको बृहत्तर हित र एकतामा बल पुर्याउँछ, पार्टीको बृहत्तर हित र एकतालाई जोड दिन्छ भन्ने मेरो बुझाइ छ। अन्यथा हस्ताक्षर अभियानले धेरै तीव्रता पाइसकेको छ साथीहरू, तीव्र रूपमा अगाडि बढिसकेको छ र बढिरहेको छ। तपाईँ हामी केही दिनमा हेर्न सक्छौँ, देख्न सक्छौँ र बुझ्न सक्छौँ। यो आँकडा हामीले सोचे भन्दा, हामीले विचार गरे भन्दा र हामीले भागबण्ड केन्द्रमा बसेर भागबण्डा गरे भन्दा धेरै सकारात्मक र उत्साहजनक रूपमा विशेष महाधिवेशनको माग गर्ने महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर सङ्ख्या जम्मा भएर आउनेछ। म यसतर्फ पनि अहिले जान चाहन्न। विशेष महाधिवेशन हुन्छ, विशेष महाधिवेशन हुनुपर्छ भन्ने अनिवार्यता र अपरिहार्यतालाई सबैले महसुस गर्नुभएको छ। कुरा यति हो, that's all. अब विशेष महाधिवेशन नेतृत्वले नै बोलाइदियोस्, त्यो पनि मङ्सिरभन्दा उता होइन, मङ्सिर अगाडि नै, मङ्सिर महिनाभित्र नै विशेष महाधिवेशन नेतृत्वबाटै बोलाइयोस् भन्ने म अपिल गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु र अनुरोध गर्न चाहन्छु। मेरो त्यो अपिल, आग्रह र अनुरोधको पछाडि धेरै ठुलो अर्थ लुकेको छ। अन्यथा विशेष महाधिवेशन प्रतिनिधि साथीहरूले हस्ताक्षर गरेर पार्टी कार्यालयमा त्यो बुझाइसके पछाडिको अवस्था अलि बेग्लै ढङ्गले अगाडि बढ्न सक्छ। नेतृत्व असहिष्णु हुँदै गयो, नेतृत्व अनुदार हुँदै गयो र नेतृत्व यसरी खुम्चिँदै गयो भने यसले घाटा संस्थापन पक्षलाई नै पुर्याउँछ। म संस्थापन पक्षमा रहनुभएका सबै नेता, कार्यकर्ता, आदरणीय सम्मानित वर्गप्रति हार्दिक सम्मान र नमन व्यक्त गर्न चाहन्छु। मलाई थाहा छ, म बुझ्दछु, राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक परिस्थितिको आङ्कलन र विश्लेषण मेरो आफ्नै ढङ्गले गरिरहेको छु र गर्दछु। लाग्छ नेपाली काङ्ग्रेसमा मेरो अनुभव र इतिहास त्यति लामो होइन, मलाई थाहा छ त्यो कुरा पनि। म यो भनिरहँदा र बोलिरहँदा म प्रति आउने प्रश्नहरू र मैले खेप्नुपर्ने अप्ठ्याराहरू मलाई थाहा छ, तर म नेपाली काङ्ग्रेसको एउटा जिम्मेवार सिपाही, एउटा इमान्दार सिपाही, भोलि काङ्ग्रेसबाट मैले केही पनि नपाउँ, प्राप्त गर्ने आशा मैले गरेको पनि छैन अब। तर नेपाली काङ्ग्रेस यो देशको प्रमुख लोकतान्त्रिक शक्ति भएको हुनाले निरन्तर फेरि पनि चुनावमा नेपाली काङ्ग्रेस एउटा लोकप्रिय, बलियो, भरपर्दो, आशलाग्दो नेपाली जनताको राजनीतिक शक्ति हुनुपर्छ, होस् भन्ने मेरो चाहना र कामना हो। तसर्थ मैले विशेष महाधिवेशनको अभियानलाई अगाडि बढाउने एउटा पात्रको रूपमा काम गरिरहेको छु। म यति भन्छु तपाईँहरू समक्ष। साथीहरूमा धेरै ठुलो चिन्ता, गुनासो गर्नु आवश्यक छैन। विशेष महाधिवेशन पार्टीको सबै प्रक्रिया, सबै गुनासोहरू, सबै असन्तुष्टिहरू, सबै विद्रोहको भावनाहरू, सबै कुराको छिनोफानो गर्ने थलो, वैज्ञानिक थलो, राजनीतिक थलो, औपचारिक थलो महाधिवेशन हो। विभिन्न केन्द्रीय समितिका बैठकहरू हुन्, त्यसमा निर्वाध छलफल गरेर हामी अगाडि बढौँ। आवश्यक पर्दा नेतृत्व परिवर्तन पनि गरेर अगाडि बढ्न सक्ने क्षमता र हैसियत विशेष महाधिवेशनले राख्ने भएको हुँदा विशेष महाधिवेशनतर्फ हामी सबै लक्षित भएर अगाडि बढौँ भन्ने म आह्वान र अपिल गर्न चाहन्छु। अहिले विशेष महाधिवेशनको नेतृत्व र नेता को हुने भन्ने भन्दा पनि त्यो सेकेन्डरी कुरा हो। विशेष महाधिवेशनले परिवर्तन गर्न चाहेको नेतृत्व नै हो। आजको नेतृत्वले काम गर्न पर्याप्त रूपमा सकेन, सकेन भन्दिनँ म, पर्याप्त रूपमा सकेन। आजको जेएनजी पुस्ताको मनोभावनाको प्रतिनिधित्व र सम्बोधन हुन सकेन भन्ने नै कुरा हो हाम्रो, त्यसमा विमति नै हो। तर सबैलाई सम्मानजनक निकास, सबैको सम्मानजनक उसको इतिहास र योगदानको कदर गर्दै सम्मानजनक रूपमा बहिर्गमन र निकासको बाटो सबैले सबैलाई खोज्नुपर्छ, दिनुपर्छ। म नेतृत्वलाई आग्रह गर्न चाहन्छु, अझै पनि दशैंको शुभकामनासँगै निकासपूर्ण अभिव्यक्ति आओस् र विशेष महाधिवेशनको मिति आफैले तय गरेर मङ्सिरभित्र नै विशेष महाधिवेशनको मिति तय होस् भन्ने म कामना गर्दछु। मैले गर्ने त कामना मात्रै हो। म सबै खाले सूचनाहरूको संरक्षण र विश्लेषण, सबै खाले परिस्थितिहरूको आङ्कलन र अनुमान गर्ने एउटा सानो क्षमता बोकेको नागरिक पनि भएको कारणले गर्दा परिस्थितिको आङ्कलन र विश्लेषण गरेर मैले धेरै अगाडिदेखि नै केही कुरा भन्दै आएको थिएँ होला, भनिरहेको थिएँ होला। कति कुरा सुनाइ भयो, कति भएन, त्यो बारेमा अब म कुनै पनि गुनासो गर्न चाहन्न। म एउटा सचेत नागरिक हुँ। मेरो आफ्नो सचेतता, विवेक र चेतनालाई मैले मेरो नेतृत्व समक्ष, मेरो पार्टीका नेताहरू समक्ष र मेरो पार्टी समक्ष राख्नुपर्छ, राख्दै आउनुपर्छ र मैले हिजोका दिनसम्म पनि राख्दै आएको छु। हिजो पनि पार्टीका धेरै वरिष्ठ नेतृत्व तहसँग मेरो कुराकानी र संवाद भयो। त्यहाँ पनि मैले निकासपूर्ण राजनीतिक अवस्थाको कुरा गरेको छु, गर्छु। तर त्यसको मेजर एजेन्डा र अब्जेक्सन भनेको नेतृत्व परिवर्तन रूपान्तरणका लागि विशेष महाधिवेशन नै हो, थियो र हुन्छ मित्रहरू। त्यसमा नो कम्प्रोमाइज। विशेष महाधिवेशनदेखि बाहिरको कुनै पनि प्याचअपले आजको समस्या समाधान गर्न सक्दैन। एउटा कुरा ढुक्क के भए हुन्छ भने 14औं महाधिवेशनमा त्यत्रो मत आएको, 2/3 मतको नजिक हामी छौँ, विशेष महाधिवेशन गर्न किन डराउनु पर्यो भन्ने हो, त्यही भावना बोकेर गए हुन्छ नि त। ठिक छ, अहिले त्यसतर्फ धेरै कुरा नगरौँ, म गर्न चाहन्न। विशेष महाधिवेशनको अनिवार्यता, आवश्यकता र औचित्यलाई पुष्टि गर्दै अब यो दशैं र तिहारको बीचमा धेरै साथीहरू निर्वाचन क्षेत्रमा आइरहनु भएको छ र आउँदै हुनुहुन्छ, सम्पर्क गर्दै हुनुहुन्छ र गरिरहनु भएको छ। दुईवटा महामन्त्री यसमा लाग्नु भएको छ र हिजोबाट नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला पनि यो अभियानमा एउटा सार्थक रूपमा जोडिनु भएको मैले महसुस गरेको छु। तसर्थ अब महामन्त्री गगन कुमार थापा, विश्वप्रकाश शर्मा र डाक्टर शेखर कोइरालाको यो सामूहिक अभियानलाई सफल पार्नको लागि, सार्थक पार्नको लागि, अविलम्ब सम्पन्न गर्नको लागि र म त मेरो आफ्नो धारणा हो, मङ्सिरभित्र नै विशेष महाधिवेशन सम्पन्न गर्नको लागि हामी सबै तदारुकताका साथ अगाडि बढौँ। विशेष महाधिवेशनलाई मलाई लाग्छ मेरो अलिकति सोच्ने, अलिकति बेग्लै ढङ्गको विश्लेषण गर्ने, आँकडामा खेल्ने एउटा बानी भएको कारणले विशेष महाधिवेशनलाई कसैले रोक्न सक्दैन। हो, विशेष महाधिवेशनमा पुगिसके पछाडि हामी निर्णय के गर्छौँ, कुन ढङ्गले निर्णय गर्न पुग्छौँ, कुन ढङ्गले हाम्रा कार्यक्रमहरू त्यहाँ तय हुन्छन् र नेतृत्वमा गएर छलफल कुन ढङ्गले हुन्छ, त्यो सेकेन्डरी पार्ट हो। अहिले प्रायोरिटी पार्ट भनेको विशेष महाधिवेशन, प्रष्ट एजेन्डा, क्लियर विचार छ, नेतृत्व परिवर्तनका लागि, पार्टी रूपान्तरणका लागि विशेष महाधिवेशन हो। फेरि पनि म जोड दिन्छु, नेतृत्व परिवर्तनका लागि र पार्टी रूपान्तरणका लागि विशेष महाधिवेशन, त्यसपछि मात्र फागुन 21 को सम्पन्न गरौँ निर्वाचन भन्ने आह्वान र अपिलका साथ म यहाँहरू समक्ष ओझेल पर्नु अगाडि मेरा कुराहरू सुनिदिनु भयो। मलाई सामाजिक सञ्जालमा आएर र म मेरो आवाजको दायरामा बसेर मलाई सुनिरहनुभएका सम्पूर्ण समादरणीय आमा बुबा, दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूको उही किरण गिरी, निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य, नेपाली काङ्ग्रेस, काठमाडौँ, नेपाल। जय नेपाल।